हेलो, आज हामीले सिग्नल एन्ड सिस्टम पढ्दैछौँ, होइन? सिग्नलमा चाहिँ के के पढ्न पर्छ भन्दाखेरि क्लासिफिकेसन, सिग्नलको क्लास सुनिरहेछ?
सुनिरहेको छु म्याडम।
हजुर, सिग्नलको क्लासिफिकेसन अनि त्यस पछाडि के अरे सिग्नलको भन्नाले अब कस्तो कस्तो अरू कुन कुन सिग्नलहरू छ भन्ने कुरा, अनि त्यस पछाडि सिग्नलको ट्रान्सफर्मेसनहरू पढिन्छ, अनि त्यस पछाडि फोरियर ट्रान्सफर्म र के अरे अनि फोरियर सिरिज, अनि त्यस पछाडि ल्याप्लास ट्रान्सफर्म, जेड ट्रान्सफर्म, अनि त्यस पछाडि लास्टमा छ फिल्टरहरू पढिन्छ है। अनि त्यस पछाडि अब सिग्नल भनेको के हो त नि भन्दाखेरि हजुर चाहे जेसुकै होस् होइन, त्यो कुरा त्यो चिजले चाहिँ इन्फर्मेसन क्यारी गरिरहेछ भने चाहिँ हामीले त्यसलाई सिग्नल भनिन्छ है। यसलाई डिफाइन कसरी गर्ने त नि भन्दाखेरि यो सिग्नल चाहिँ function of one or more independent variables which contains some information है। यसलाई यो यतिलाई चाहिँ हामीले सिग्नल भनिन्छ। अनि त्यस पछाडि सिग्नल फिजिकल क्वान्टिटीमा डिफाइन गर्न सकिन्छ होइन। अनि सिग्नल टाइमसँग भ्यारी हुने भयो होइन, त्यस्तो फिजिकल क्वान्टिटी हो that varies with time, space and any other independent variable है। अनि सिग्नललाई हामीले टाइम डोमेन र फ्रिक्वेन्सी डोमेन दुइटैमा रिप्रेजेन्ट गर्न सक्छौँ। अनि सिग्नल चाहिँ दुईटा, अब नर्मल्ली कतिवटा भेरिएबल युज हुन्छ भन्ने तरिकाले चाहिँ दुईटा टाइपमा क्लासिफाइड भएको छ। त्यो भनेको एउटा वान डाइमेन्सनल सिग्नल, अर्को चाहिँ मल्टी डाइमेन्सनल सिग्नल है। वान डाइमेन्सनल सिग्नललाई चाहिँ हामीले के भनिन्छ, सिङ्गल भेरिएबल सिग्नल पनि भनिन्छ। यसमा के हुन्छ, सिग्नल चाहिँ सिङ्गल भेरिएबलमा मात्रै डिपेन्ड हुन्छ है। अनि इक्जाम्पल हाम्रो के छ भन्दाखेरि इक्जाम्पल भनेको स्पिच सिग्नल छ। अनि वान डाइमेन्सनल सिग्नललाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्न सक्छौँ भन्नाले डिनोट गर्ने कसरी भन्दाखेरि एफएक्स अथवा जिटीहरूले रिप्रेजेन्ट गर्न सकिन्छ है, अथवा जिएक्स त्यस्तोले रिप्रेजेन्ट गर्न सकिन्छ। अनि मल्टी डाइमेन्सनल अथवा मल्टी भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो सिग्नल हो जुन चाहिँ मल्टिपल भेरिएबलमा डिपेन्ड हुन्छ है। यसको इक्जाम्पल भनेको इमेज सिग्नलहरू चाहिँ मल्टिभेरिएबल सिग्नलको इक्जाम्पल हो। अनि त्यस पछाडि अब यसमा हाम्रो टु डाइमेन्सनल प्लस अरू अब थ्री डाइमेन्सनलहरू हुन्छ। अनि त्यस पछाडि अब टु डाइमेन्सनलको अथवा मल्टी डाइमेन्सनलमा पनि टु डाइमेन्सनलको हेर्ने हो भने एफ वान, यसलाई रिप्रेजेन्ट गर्ने तरिका है, F one X one comma X two यसरी रिप्रेजेन्ट गर्न सकिन्छ है। अनि त्यस पछाडि अब अरू क्लासिफिकेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि सिग्नलको अरू भनेको कन्टिन्युस टाइम सिग्नल, अनि अब based upon the nature and characteristics in time domain है। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो कन्टिन्युस टाइम सिग्नल, अनि त्यस पछाडि कन्टिन्युस र डिस्क्रिट टाइम सिग्नल, त्यस पछाडि छ डिटर्मिनिस्टिक र ऱ्यान्डम होइन, अनि त्यस पछाडि पिरियोडिक र नन पिरियोडिक, अनि energy power, causal non causal, even odd, अनि त्यस पछाडि अर्को हामीले एउटा पढ्छौँ अर्थोगोनल सिग्नल भनेर पढिन्छ। यति चाहिँ हाम्रो नेचर र क्यारेक्टरिस्टिक्स को बेस्डमा चाहिँ छ। अनि कन्टिन्युस टाइम सिग्नल भनेको कस्तो सिग्नल हो त नि भन्दाखेरि जुन सिग्नल चाहिँ एभ्री इन्स्ट्यान्ट अफ टाइममा डिफाइन्ड हुन्छ है। अनि हामीले कन्टिन्युस टाइम सिग्नललाई एनालग सिग्नल पनि भन्न सकिन्छ। कन्टिन्युस टाइमलाई के अरे टाइम सिग्नललाई एनालग सिग्नल भनिन्छ। अनि त्यस पछाडि अब के अरे कन्टिन्युस टाइम सिग्नलको इक्जाम्पलहरू के के हो त नि भन्दाखेरि टेम्परेचरबाट डिराइभ भएको सिग्नल, प्रेसरबाट, साउन्डबाट डिराइभ भएको सिग्नलहरू हाम्रो कन्टिन्युस टाइम सिग्नल हो। अनि डिस्क्रिट टाइम सिग्नल भनेको के भयो भन्दाखेरि defined only for discrete time interval है, अथवा डिस्क्रिट इन्स्ट्यान्ट अफ टाइममा मात्र डिफाइन भएको सिग्नललाई हामीले डिस्क्रिट टाइम सिग्नल भन्छौँ। यसलाई हामीले अर्को के पनि भनिन्छ, डिजिटल सिग्नल पनि भनिन्छ है।
अनि त्यस पछाडि के अरे, यसको इक्जाम्पल भनेको के भयो? ब्लड प्रेसरको रिडिङहरू भयो। अब ल, यो ए फिगर ए र फिगर बी हेर्नु। यो दुइटा चाहिँ के हो? कन्टिन्युस टाइम सिग्नल हो। अनि फिगर सी र फिगर डी चाहिँ के भयो? डिस्क्रिट टाइम सिग्नल भयो है। अब त्यस पछाडि आउँछ डिटर्मिनिस्टिक र non deterministic or random signal। Deterministic signal भनेको चाहिँ के हो त नि भन्दाखेरि जुनसुकै इन्स्ट्यान्ट अफ टाइममा, होइन, अनसर्टेनिटी, कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा चाहिँ अनसर्टेनिटी छैन, आउँदैन भने चाहिँ सिग्नलले अनसर्टेनिटी एक्जिबिट गर्दैन भने हामीले त्यसलाई डिटर्मिनिस्टिक सिग्नल भनिन्छ। अनि डिटर्मिनिस्टिक सिग्नल चाहिँ म्याथमेटिकल्ली हामीले क्यारेक्टराइज गर्न सक्छौँ। अनि त्यस पछाडि यसको चाहिँ रेगुलर प्याटर्न हुन्छ। इक्जाम्पल भनेको के छ? साइन वेभ, ऱ्याम्प सिग्नलहरू भयो है। अनि त्यस पछाडि रेगुलर प्याटर्न हुने भयो। अनि त्यस पछाडि ऱ्यान्डम सिग्नल भनेको चाहिँ के भयो? इरेगुलर प्याटर्न है। इरेगुलर हुनेलाई चाहिँ हामीले ऱ्यान्डम सिग्नल भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि there is uncertainty with respect to its value at any instant of time। कुनै पनि टाइम इन्स्ट्यान्टमा चाहिँ अनसर्टेनिटी हुन सक्यो। अनि यसलाई हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सक्दैनौँ, इरेगुलर प्याटर्न हुन्छ। यो माथिको ल हेर्नु है, यो साइन वेभ र अनि त्यस पछाडि यो वेभ छ हो। यो के हो? यो दुइटा ए र बीको चाहिँ डिटर्मिनिस्टिक सिग्नल हो। अब ऱ्यान्डम सिग्नल भनेको सी र डीको भयो। अनि त्यस पछाडि के अरे, अब ऱ्यान्डम सिग्नलको इक्जाम्पल भनेको के हो? इलेक्ट्रिक सर्किटमा चाहिँ हुने थर्मल नोइज, अनि त्यस पछाडि टिभीमा आउने फ्लिकरिङ के अरे भिडियो सिग्नल, अनि त्यस पछाडि इसिजीहरूको सिग्नललाई चाहिँ हामीले ऱ्यान्डम अथवा नन डिटर्मिनिस्टिक भन्छौँ है। अनि त्यस पछाडि अर्को छ पिरियोडिक र नन पिरियोडिक। पिरियोडिक सिग्नल भनेको के हो भन्दाखेरि signal that repeats itself after a fix period of time। Fix period of time पछि चाहिँ रिपिट गर्ने भयो, रेगुलर इन्टरभल पछि। अनि यसको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यसको इक्जाम्पल भनेको साइन अथवा कसाइन वेभ भयो, होइन। म्याथमेटिकल एक्सप्रेसन हामीले कसरी लेख्न सकिन्छ? XT equals to पिरियोडिकको है यो XT plus K T naught। यो भनेको हाम्रो के भयो? पिरियोडिक सिग्नलको चाहिँ म्याथमेटिकल एक्सप्रेसन भयो। त्यो पनि कुनको भन्दाखेरि कन्टिन्युसको। अब डिस्क्रिटको केसमा फेरि xn equals to x n plus kn हुन्छ है। के क्यापिटल एन, टी नटको ठाउँमा क्यापिटल एन हुन्छ। अनि त्यस पछाडि यसको इक्जाम्पल भनेको साइन, कसाइन वेभहरू भयो, अनि कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन भयो, होइन। त्यो भनेको इको पावर जे ओमेगा टीको फर्ममा भएको कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन यसलाई भन्छौँ हामीले। अनि त्यस पछाडि अब कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन चाहिँ कस्तो हुन्छ, अहिले एकछिनमा हेरौँला हामी। अनि त्यस पछाडि अप्रियोडिक अथवा नन पिरियोडिक सिग्नल भनेको कस्तो हो त नि भन्दाखेरि जुन चाहिँ आफ्टर के अरे अ पिरियड इन्टरभल, होइन, रेगुलर इन्टरभल पछि रिपिट नहुने अथवा सर्टेन पिरियड अफ टाइम पछि रिपिट नहुने। यो चाहिँ के हुन्छ भन्दाखेरि अब अप्रियोडिकको चाहिँ xt is not equals to है, xt is not equals to xt plus kt naught है। अनि त्यो भनेको यसलाई चाहिँ म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सकिँदैन। अनि इक्जाम्पल भनेको एक्सपोनेन्सियल सिग्नल भयो। अनि त्यस पछाडि अप्रियोडिक सिग्नलहरू चाहिँ हाम्रो के हुन्छ? ऱ्यान्डम सिग्नल पनि हुन्छ। अब सोध्ला अरे, होइन, एक्सपोनेन्सियल फङ्सन भनेको चाहिँ के अरे ऱ्यान्डम सिग्नल हो कि होइन भन्ला अरे। हामीले त अप्रियोडिक मात्र भनेर, नन पिरियोडिक अथवा अप्रियोडिक मात्र भनेर पढ्यौँ। त्यो भएपछि के भयो? यो ऱ्यान्डम भयो। अप्रियोडिक त ऱ्यान्डम हुन्छ भनिरहेछौँ। अनि त्यस पछाडि even odd signal। Even signal भनेको कस्तो सिग्नल हो त नि भन्दाखेरि that satisfies xt equals to x minus t अथवा xt equals to x minus t, होइन। अनि त्यस पछाडि डिस्क्रिटको केसमा xn equals to x minus n है, रिप्रेजेन्ट गर्नेलाई इभन सिग्नल भनियो। अनि त्यस पछाडि अड सिग्नल भनेको कस्तो हो त नि भन्दाखेरि that satisfy x minus t equals to minus xt अथवा x t equals to minus x minus t। यो सेटिस्फाई गर्ने अथवा यो सेटिस्फाई गर्ने, यो भनेको एउटै नै हो। सेटिस्फाई गर्नेलाई हामीले अड अथवा एन्टिसिमेट्रिक सिग्नल भनिन्छ होइन। अडलाई हामीले एन्टिसिमेट्रिकल सिग्नल अथवा एन्टिसिमेट्रिक सिग्नल पनि भनिने भयो। अनि त्यस पछाडि यसको इक्जाम्पल भनेको साइन वेभ है। अनि त्यस पछाडि अब अड र के अरे इभन सिग्नललाई चिन्न सक्ने उस तरिका है। ल हेर्नु है, यो मिरर, यसलाई हामीले यो एक्सिसलाई हामीले के भन्यौँ? मिरर भन्यौँ। मिररमा चाहिँ अब हामी मान्छे, हामी आफै मान्छे मिररको अगाडि उभिँदा के हुन्छ? हामी जसरी उभिएछौँ ठ्याक्कै त्यस्तै रेप्लिका हुन्छ हो अगाडिपट्टि मिररमा, हो त्यही रेप्लिका हुन पर्यो। यो मिरर हो भने अब यो भनेको रियल इमेज हो भने मिरर इमेज नि के हुन पर्यो? सेम त्यही हुन पर्यो हो भनेको। अब ल हेर्नु, यो रियल इमेज छ भने मिरर इमेज नि सेम आयो। यस्तोलाई हामीले के भन्छौँ? इभन सिग्नल भन्छौँ है। अब त्यस पछाडि अब ल हेर्नु, यो भनेको हाम्रो मिरर भयो। अब त्यस पछाडि हाम्रो रियल इमेज कस्तो छ? यताबाट यसरी मुनिबाट गइरहेछ हो माथि। अब त्यस पछाडि हाम्रो यसको रेप्लिका के छ? माथि गछ भनेपछि रेप्लिका सेम भयो त? भएन हो, रेप्लिका सेम भएन। त्यो भएपछि यो के भयो? अड भयो। सेम यसमा छ। अब यो मिरर भयो। अब यो यहाँ माथि ल यो कुनै वान भयो हो, हाम्रो एम्प्लिच्युड वान भयो, वानबाट माइनस टूसम्म यसरी गइरहेछ हो। भनेपछि यसको ठ्याक्कै रेप्लिका के भयो? यो छ। तर यसको के छ? मिरर इमेज भनेपछि यसको रेप्लिका छ त? यो छैन नि त। यसको रेप्लिका हुनलाई त के हुन पर्थ्यो? यस्तो हुन पर्थ्यो हो। यदि यो दुईटा छ, यो दुईटा हो भने इभन हुन्थ्यो, यो दुईटा भएको भएर अड भयो। यसरी चाहिँ हामीले अड र इभन छुट्याउन पनि सकिन्छ, फिगर हेरेर मात्र पनि छुट्याउन सकिन्छ। अनि त्यस पछाडि इनर्जी र पावर सिग्नल, यो अलिकति इम्पोर्टेन्ट छ इनर्जी र पावर सिग्नल भन्ने। इनर्जी सिग्नल भनेको कस्तो सिग्नल हो त नि भन्दाखेरि जसको फाइनाइट इनर्जी र जेरो एभरेज पावर हुन्छ है। अनि त्यस पछाडि फाइनाइट इनर्जी र फाइनाइट है, finite E is finite, total energy E is finite and average power P equals to zero भयो भने हामीले यसलाई के भन्छौँ? इनर्जी सिग्नल भन्छौँ। अनि त्यस पछाडि कुनै पनि सिग्नललाई हामीले XT is energy signal if के भयो, अब एउटा चाहिँ यसरी E is finite, average power is zero भनेर दिएला होइन, दिन सक्छ अप्सनमा इनर्जी सिग्नलको, नत्र भने कसरी पनि दिन सक्छ भन्दाखेरि इनर्जी यसरी इनर्जी के भयो जेरो टु इन्फिनिटीको बिचमा भनेको फाइनाइट भयो, अनि पी इक्वल्स टु जेरो भनेर नि अप्सनमा दिन सक्ला। यति बेला चाहिँ यो दुइटै याद गर्नु पर्यो। अब फाइनाइट हुन्छ र अनि त्यस पछाडि पावर जेरो हुने भयो। अनि त्यस पछाडि पावर सिग्नल भनेको कस्तो सिग्नल हो त नि भन्दाखेरि इन्फाइनाइट इनर्जी हुन्छ हो, पावर चाहिँ फाइनाइट हुन्छ, एभरेज पावर फाइनाइट हुन्छ पावर सिग्नलमा। भनेपछि इनर्जीमा के हुने रहेछ? इनर्जी फाइनाइट हुने रहेछ, पावर सिग्नलमा पावर फाइनाइट हुने रहेछ। फरक कति के हो भन्दाखेरि इनर्जी सिग्नलमा पावर चाहिँ जेरो हुन्छ, पावर सिग्नलमा इनर्जी चाहिँ इन्फाइनाइट हुन्छ। अनि त्यस पछाडि नन पिरियोडिक सिग्नलहरू चाहिँ के हो? इनर्जी सिग्नलको इक्जाम्पल हो। अनि त्यस पछाडि प्र्याक्टिकल पिरियोडिक सिग्नलहरू चाहिँ के हो? पावर सिग्नलको इक्जाम्पल हो। अनि त्यस पछाडि इनर्जी सिग्नल के हुन्छ? टाइम लिमिटेड हुन्छ। इनर्जी सिग्नल कस्तो हुने भयो भन्दाखेरि नर्मल्ली यस्तो भयो। अनि त्यस पछाडि अर्को सिङ्गल रेक्ट्याङ्गुलर पल्स, यो भनेको हाम्रो इनर्जी सिग्नल भयो। पावर सिग्नल भनेको के भयो?
यसरी। यसरी आउने पल्सहरूलाई हामीले के भन्यौँ? पावर सिग्नल भन्यो है। मैले यहाँ अलि राम्रोसँग बनाइनँ। अनि त्यस पछाडि अर्को चाहिँ इन्फाइनाइट हुने भयो है। अनि त्यस पछाडि अर्को पिरियडिक पल्स ट्रेन। यसरी पल्स भइरहेको छ भने यसलाई हामीले के भन्यौँ? पावर सिग्नल भनिन्छ, जुन चाहिँ इन्फाइनाइट टाइमसम्म पनि एक्जिस्ट गर्न सक्यो। अनि त्यस पछाडि अब छ क्याजुअल, एन्टी क्याजुअल र अनि त्यस पछाडि के छ? नन क्याजुअल सिग्नल छ। क्याजुअल सिग्नल भनेको कस्तो सिग्नल हो त नि भन्दाखेरि जसको आउटपुट चाहिँ फ्युचर भ्यालु अफ इनपुटसँग इन्डिपेन्डेन्ट हुन्छ, भनेको जसको आउटपुट जस्ट प्रेजेन्ट र पास्ट भ्यालु अफ इनपुटसँग मात्र डिपेन्ड गर्छ क्याजुअल सिग्नलमा। अनि त्यस पछाडि के हुन्छ त नि भन्दाखेरि क्याजुअल सिग्नल चाहिँ अब हाम्रो एक्स एक्सिस यसरी भयो भने, एक्स एक्सिस र why axis छ भने यो एक्स एक्सिस नेगेटिभ पार्ट छ नि, नेगेटिभ पार्टमा चाहिँ के हुँदैन? क्याजुअल सिग्नलको सिग्नल हुँदैन है। क्याजुअल सिग्नल सधैँ के हुन्छ? यसरी पोजिटिभ साइडमा मात्र हुन्छ, चाहे त्यो ऱ्यान्डम होस् अर डिटर्मिनिस्टिक होस्, फरक परेन। के हुन्छ भन्दाखेरि पोजिटिभ साइडमा मात्र अकर हुने भयो। अनि त्यस पछाडि अब कुनै पनि एक्स सिग्नल एक्सटीलाई कति बेला मात्र क्याजुअल भन्न सकिन्छ भन्दाखेरि if xt equals to zero for t is less than zero। T is less than जेरोमा चाहिँ के हुने भयो? जेरो हुने भयो। अनि अब एन्टी क्याजुअल, एन्टी क्याजुअलको केसमा के हुन्छ त नि भन्दाखेरि सिग्नल लेफ्ट साइडमा मात्र हुन्छ, राइट साइडमा हुँदैन है। त्यो भनेको xt equals to zero for t is greater than zero। अनि कजुअल सिग्नलको इक्जाम्पल भनेको हामीले के गर्यौँ अघि? युनिट स्टेप सिग्नल गऱ्यौँ हो। अब त्यस पछाडि एन्टी कजुअल सिग्नलको इक्जाम्पल भनेको के भयो? टाइम रिभर्स, टाइम मात्र रिभर्स गरेको नि त, टाइम रिभर्स युनिट सिग्नल। अनि अब अर्को आउँछ नन कजुअल। नन कजुअल सिग्नल भनेको के हो त नि भन्दाखेरि यसको आउटपुट चाहिँ फ्युचर भ्यालु अफ इनपुटमा पनि डिपेन्ड गर्छ at any instant of time। Anti कजुअलको नि फ्युचर भ्यालुमा डिपेन्ड गर्छ होइन। नन क्याजुअलको चाहिँ के हो? फ्युचर भ्यालुमा पनि डिपेन्ड गर्छ र पास्ट र प्रेजेन्टमा पनि डिपेन्ड गर्छ, डिपेन्ड गर्न सक्यो, त्यसलाई हामीले नन कजुअल सिग्नल भन्छौँ। अनि नन कजुअल सिग्नल चाहिँ के हुन्छ? बोथ, सरी, बोथ उसमै यसरी साइन वेभहरू भयो हो, साइन वेभ अथवा कसाइन वेभहरू चाहिँ भयो। बोथ पोजिटिभ र नेगेटिभ साइडमा हुनेलाई हामीले के भन्छौँ? नन कजुअल सिग्नल भन्छौँ। यसको इक्जाम्पल भनेको साइन अथवा कसाइन सिग्नल भयो है। अनि अब सबै एन्टी कजुअल सिग्नलहरू चाहिँ के हुने भयो? नन कजुअल हुने भयो, तर सबै नन कजुअल सिग्नलहरू एन्टी कजुअल सिग्नल हुँदैन। अनि त्यस पछाडि अब हाम्रो इलिमेन्ट्री सिग्नल छ है। इलिमेन्ट्री सिग्नलमा चाहिँ हामीले के के पढ्छौँ त नि भन्दाखेरि युनिट स्टेप, युनिट ऱ्याम्प, ए सरी है, अर्को एउटा छुटेछ, अर्थोगोनल सिग्नल। अर्थोगोनल सिग्नल भनेको चाहिँ कस्तो सिग्नललाई, यहीँ माथि नै भने है, अर्थोगोनल सिग्नल भनेको चाहिँ कस्तो सिग्नललाई अर्थोगोनल सिग्नल भनिन्छ त नि भन्दाखेरि यदि दुईटा सिग्नल होइन, सिङ्गल च्यानलबाट ट्रान्समिट भइरहेछ र त्यो दुईटा सिग्नल चाहिँ एकअर्कासँग म्युचुअली इन्डिपेन्डेन्ट छ भने त्यस्तो सिग्नललाई हामीले अर्थोगोनल सिग्नल भनिन्छ। अर्थोगोनल सिग्नलको कन्डिसन के छ? Integration 0 to t x one t x two t, दुईटा सिग्नलको multiplication x two t dt equals to zero हुन्छ है। अर्थोगोनल सिग्नलको कन्डिसन चाहिँ यो हुन्छ, इक्वल्स टु जेरो। अब त्यस पछाडि आयो इलिमेन्ट्री सिग्नल होइन। इलिमेन्ट्री सिग्नलमा चाहिँ हामीले के के पढिन्छ त नि भन्दाखेरि युनिट स्टेप, अनि त्यस पछाडि युनिट ऱ्याम्प, अनि त्यस पछाडि प्याराबोलिक, अनि त्यस पछाडि एक्सपोनेन्सियलहरू भयो, सिग्नम भयो, अनि सिङ्क भयो, साइनोसोडियल भयो, यिनीहरू हामीले पढिन्छ। युनिट स्टेप भनेको कस्तो सिग्नल हो त नि भन्दाखेरि जसको एम्प्लिच्युड चाहिँ जेरो र पोजिटिभ भ्यालुको लागि युनिटी हुन्छ र कन्सट्यान्ट हुन्छ। भनेको युनिट स्टेप भन्ने बित्तिकै हामीले युटीले रिप्रेजेन्ट गरिन्छ होइन, युटीले रिप्रेजेन्ट गरिन्छ। यो भयो, के भयो हाम्रो जेरो र अनि त्यस पछाडि टी is greater than जेरोको लागि के भयो, वान भयो म्याग्निच्युड। अनि त्यस पछाडि अब के हुन्छ त नि भन्दाखेरि युटी इक्वल्स टु, अब कसरी डिफाइन गरिन्छ त नि भन्दाखेरि ut equals to one for t is greater than or equals to zero, zero for t is less than zero। अब त्यस पछाडि यही चिज हामीले अब यो युटीको भयो होइन, यही चिज अब हामीले डिस्क्रिटमा हेर्ने हो भने un equals to one for n is greater than or equals to zero, zero for n is less than zero। अब त्यस पछाडि युनिट इम्पल्स फङ्सन है। युनिट इम्पल्स फङ्सन भनेको चाहिँ कस्तो फङ्सन हो त नि भन्दाखेरि यो चाहिँ जस्ट टी इक्वल्स टु जेरोमा मात्र प्रेजेन्ट हुन्छ है। टी इक्वल्स टु जेरोमा मात्र प्रेजेन्ट हुने भयो, वान हुने भयो, अरू बेलामा के हुने भयो, जेरो हुने भयो। डेल्टीले हामीले रिप्रेजेन्ट गर्छ युनिट इम्पल्स फङ्सन। यस्तो हुने भयो युनिट इम्पल्स फङ्सनको। अब त्यस पछाडि के अरे डिस्क्रिटको लागि, फेरि डिस्क्रिटको लागि पनि त्यही नै भयो। अब एन टीको ठाउँमा एन हुने भयो, त्यति हो। अब त्यस पछाडि कस्तो हुन्छ भन्दाखेरि अब हामीले युनिट इम्पल्स फङ्सनको अन्डरको एरिया निकाल्नको लागि चाहिँ के गरिन्छ त नि भन्दाखेरि integration minus infinity to infinity गरिन्छ हो यो है। अनि del t equals del t dt गरिन्छ हो। यो भनेको इक्वल्स टु कति आउँछ, वान आउँछ। अनि त्यस पछाडि डेरिभेटिभलाई हेर्नु है, युनिट इम्पल्सको इन्टिग्रल चाहिँ युनिट स्टेप हुन्छ हो। अनि त्यस पछाडि युनिट स्टेपको डेरिभेटिभ चाहिँ युनिट इम्पल्स हुन्छ। यो कुरा याद हुनुपर्छ है। युनिट इम्पल्सको इन्टिग्रल युनिट स्टेप, युनिट स्टेपको इन्टिग्रल फेरि युनिट ऱ्याम्प हुन्छ ठ्याक्कै। अनि त्यस पछाडि डेरिभेटिभ चाहिँ भाइस भर्सा। अनि त्यस पछाडि अब आयो unit ramp। Unit ramp function चाहिँ केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि आरटीले रिप्रेजेन्ट गर्छ। युनिट ऱ्याम्प चाहिँ के हुन्छ भन्दाखेरि स्याम्पल नम्बरसँगै लिनियरली इन्क्रिज हुँदै जान्छ, लिनियरली इन्क्रिज विथ टाइम है। अनि त्यस पछाडि RT equals to t for t is greater than or equals to zero अनि zero for t is less than zero है। युनिट ऱ्याम्प फङ्सनको फिगर यो भयो। टी इक्वल्स टु जेरोमा जेरो छ अथवा टी इक्वल्स टु जेरोमा जेरो छ, टी इक्वल्स टु वानमा फेरि वानै हुने भयो। त्यसरी नै बढ्दै जाने भयो। अनि टी लेस देन जेरोमा चाहिँ कति पनि छैन, जेरो छ हो। अनि त्यसरी नै के अरे डिस्क्रिटको लागि पनि गर्न सकियो। डिस्क्रिटको यो भयो। अनि त्यस पछाडि ल अब यो कुरा चाहिँ याद गर्नु पर्यो है। युनिट स्टेप होइन, you sorry del T UT अनि आरटी कस्तो आरटी हो। यसको के गर्ने? इन्टिग्रेट। इन्टिग्रेट गर्दा यो माथिको भयो हो, डेरिभेटिभ गर्दा यता भयो है। इम्पल्सको इन्टिग्रेट गर्दा युनिट स्टेप आउने भयो, स्टेप आउने भयो। अनि स्टेपको इन्टिग्रेट गर्दा चाहिँ के आयो? ऱ्याम्प आयो। ऱ्याम्पको डेरिभेटिभ गर्दा युटी आयो, स्टेप आयो। स्टेपको डेरिभेटिभ गर्दा इम्पल्स आयो है। यो कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, याद गर्नुपर्छ। अनि त्यस पछाडि अब हाम्रो प्याराबोलिक आयो हो। प्याराबोलिकलाई चाहिँ हामीले युनिट एक्सेलरेसन सिग्नल पनि भन्न सकिन्छ, जुन चाहिँ टी इक्वल्स टु जेरोमा स्टार्ट हुन्छ। अब यसलाई हामीले पिटीले रिप्रेजेन्ट गर्छौँ। अनि यसको चाहिँ t square by two for t is greater than or equals to zero अनि zero for t is less than zero। अब प्याराबोलिक फङ्सन भनेको यही भइहाल्यो, युनिट प्याराबोलिक फङ्सन। अनि त्यस पछाडि के अरे उसको लागि डिस्क्रिटको लागि यो भयो, अघिको कन्टिन्युसको लागि। अनि त्यस पछाडि साइनोसोइडल फङ्सन भनेको चाहिँ के? Xt equals to A sine omega t plus फाइको फर्ममा गर्न सक्नेहरूलाई अब साइनोसोइडल फङ्सन भइहाल्यो, भनिहालिने भयो। कोसाइन फङ्सन, साइन फङ्सनहरू भयो यसको। अनि रियल एक्सपोनेन्सियल फङ्सन भनेको चाहिँ xt equals to eco power at, eco power एटीको फर्ममा है रिप्रेजेन्ट गर्न सक्ने। एक्सटी इको पावर एटीको फर्ममा यदि रिप्रेजेन्ट गर्न सकिन्छ भने हामीले त्यसलाई एक्सटी भन्छौँ होइन। अनि त्यस पछाडि डिके। अब यसमा पनि कस्तो हुन्छ भन्दाखेरि दुईवटा छ, एउटा राइजिङ छ, एउटा डिकेइङ छ। हाम्रो इको पावर एटी अथवा इको पावर माइनस एटी भनिन्छ नि त। यदि यो माइनस छ भने के हुन्छ? डिकेइङ हुन्छ। इको पावर माइनस एटीको कस्तो हुन्छ? यस्तो हुन्छ हो। अनि इको पावर यो भनेको इको पावर माइनस एटी भयो। यसलाई हामीले के भन्छौँ? डिकेइङ एक्सपोनेन्सियल। डिकेइङ एक्सपोनेन्सियल भनिन्छ है। अनि इको पावर एटी हुँदाखेरि कस्तो हुन्छ? यो साइडमा हुन्छ। यसलाई हामीले के भन्छौँ? राइजिङ एक्सपोनेन्सियल है। माइनस एटी हुँदाखेरि केमा हुने भयो? पोजिटिभ साइडमा हुने भयो। प्लस एटी हुँदाखेरि के हुने भयो? नेगेटिभ साइडमा हुने भयो। भनेको ए को भ्यालु लेस ग्रेटर देन जेरो हुँदाखेरि ग्रोइङ होइन, ए को भ्यालु चाहिँ भनेको चाहिँ एक्सटी इक्वल्स टु eco power जे ओमेगा टी, eco power जे ओमेगा टी।
इको पावर जे ओमेगा टीलाई के अरे फर्ममा लेख्न सकिन्छ भने त्यसलाई हामीले कम्प्लेक्स एक्सपोनेन्सियल भनिन्छ। अनि त्यस पछाडि इको पावर अब के अरे प्लस जे ओमेगा, होइन? त्यही ए को भ्यालु चाहिँ इको पावर जे ओमेगा टी अथवा इको पावर अब यहाँ एटी। ल हेर्नु है, ल यहाँ जे ओमेगाको के छ, यदि के अरे यो सिग्मा भनेको ल यहाँ पनि के भयो हाम्रो इको पावर एसटी भयो हो। एस भनेको के हुन्छ? सिग्मा प्लस जे ओमेगा हुन्छ भने त्यस पछाडि यो सिग्माको भ्यालु कति छ? सिग्माको यदि भ्यालु चाहिँ कहाँ छ यहाँ सिग्मा भनेर, सिग्माको भ्यालु हेर्नु त less than zero, less than zero हुँदाखेरि के छ? डिकेइङ छ हो, डिकेइङ छ। यदि सिग्माको भ्यालु ग्रेटर देन जेरो छ भने के छ? राइजिङ छ, राइज हुँदै गएको छ नि। हाम्रो यो कम्प्लेक्स एक्सपोनेन्सियलको फिगर चाहिँ यस्तो हुन्छ, राइजिङ हुने भयो। अनि त्यस पछाडि अब यो रेक्टेङ्गुलर सिग्नम फङ्सन, सिग्नम फङ्सन भनेको के हो त नि भन्दाखेरि यसलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि SGN t equals to 1 for t is greater than zero। T is greater than जेरोको लागि के छ? वान छ हो, युनिट स्टेप छ हो पोजिटिभमा, -1 छ हो। भनेको के हो? युनिट स्टेपको एम्प्लिच्युड र टाइम रिभर्सल गरेको है। गर्दाखेरि हामीले के गरिन्छ? सिग्नम फङ्सन पाउँछौँ। अनि त्यस पछाडि सिग्नम फङ्सन चाहिँ के हो? अड, यो अड हो नि त, इभन भएको भए त के हुन्थ्यो? यहाँ यसरी आउँथ्यो। हाम्रो यो अड फङ्सन हो, अड अथवा असिमेट्रिक फङ्सन, सिग्नम फङ्सन। अनि त्यस पछाडि अब यो भनेको कन्टिन्युसको लागि भयो। अब त्यस पछाडि डिस्क्रिटको लागि फेरि कसरी गर्न सकिन्छ भन्दाखेरि डिस्क्रिटको लागि यसरी गर्न सकिन्छ डिस्क्रिटको लागि। अनि त्यस पछाडि अर्को आउँछ सिङ्क फङ्सन। सिङ्क फङ्सनलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? Sinc t equals to sine t by t। अनि त्यस पछाडि यो चाहिँ कति बेला भन्दाखेरि t is not equals to zero होइन। अनि टी इक्वल्स टु जेरोको केसमा के हुन्छ? वान हुन्छ है। टी इक्वल्स टु जेरोको केसमा वान हुन्छ। अनि त्यस पछाडि अब के छ त नि भन्दाखेरि अब सिङ्क फङ्सनको फिगर यो भइहाल्यो होइन। अनि सिङ्क फङ्सनमा चाहिँ ल हेर्नु है, म्याक्सिमम भ्यालु कति बेला आएको छ त नि? म्याक्सिमम एम्प्लिच्युड भनेको कति छ? वान छ हो। त्यो एम्प्लिच्युड म्याक्सिमम कति बेला आएको छ त नि भन्दाखेरि टी इक्वल्स टु जेरो हुँदा आएको छ नि। टी इक्वल्स टु जेरो हुँदाखेरि चाहिँ म्याक्सिमम भ्यालु हुने रहेछ सिङ्क फङ्सनमा, सिङ्क सिग्नलमा। अनि त्यस पछाडि ग्रेजुअल्ली के हुन्छ? टाइम टेन्स टु जेरो कति बेला भन्दाखेरि time t tends to infinite। T इन्फाइनाइटतिर टेन्ड हुँदाखेरि चाहिँ के हुन्छ? इन्फाइनाइटतिर जाँदाखेरि म्याग्निच्युड चाहिँ जेरो हुन खोज्छ है, जेरोतिर जान्छ। अब त्यस पछाडि आयो अपरेसन। अपरेसन के के हुन्छ त नि भन्दाखेरि अपरेसन अथवा ट्रान्सफर्मेसन अफ सिग्नल होइन, के के हुन्छ भन्दाखेरि time shifting, time reversal, time हामीलाई मेन चाहिने भनेको सिफ्टिङ, स्केलिङ र रिभर्सल हो है टाइमको है। अब टी इक्वल्स टु अब यसलाई हामीले टाइम सिफ्टिङलाई केले रिप्रेजेन्ट गर्छौँ त नि भन्दाखेरि yt equals to x t plus minus t अथवा प्लस माइनस टी not भनेर रिप्रेजेन्ट गर्छौँ है, हामीले रिप्रेजेन्ट गर्छौँ। अनि त्यसपछि के हुन्छ? प्लस भएको केसमा के हुन्छ भन्दाखेरि एडभान्स हुन्छ, अगाडि लेफ्ट साइडमा सिफ्ट हुन्छ है। भएको भन्छ।
राइट साइडको लागि के हुन पर्यो? माइनस हुन पर्यो साइन। एडभान्स हुनको लागि पोजिटिभ आउनु पर्यो, हुन पर्यो है साइन टी नटको अथवा टी क्यापिटल टीको अगाडि। अनि त्यस पछाडि के छ भन्दाखेरि सिग्नल चाहिँ आइदर डिले अथवा एडभान्स हुन्छ टाइम एक्सिसमा। अब ल यसको हेर्नु है, एक्सटी भनेको यसरी छ हो हामीसँग। अब एक्सटी माइनस टी के गरेछ? डिले गरेछ। डिले भनेको कता हो? राइट साइडमा हो। भनेपछि राइट साइडमा जाने भनेपछि कतिले जाने भयो? यो जेरोमा टी एड हुने भयो हो। टी जेरो चाहिँ टीले, यो पोइन्ट चाहिँ के हुने भयो? टी पोइन्टले सिफ्ट हुने भयो। भनेपछि यहाँ टीमा आएर सिफ्ट भयो हो। अनि त्यस पछाडि यो भनेको अलरेडी सिक्स छ, सिक्स प्लस टी हुने भयो, भएर सिफ्ट मात्र हुने। अब त्यस पछाडि यो एडभान्सको ल हेरौँ के छ। जेरोको यतापट्टि के कहाँ पुग्यो? माइनस टीसम्म पुग्यो हो। जेरो माइनस टी भयो नि त। अनि त्यसपछि यहाँ सिक्समा माइनस टी गरिदिएपछि कति आयो? यता आयो। यसरी हाम्रो एडभान्स र डिले हुन्छ। अब यसैमा हामीले भ्यालु पनि हालेर गर्न सकिन्छ। अब यहाँ टू गरिदियो भने के हुन्छ? टी माइनस टू गरिदियो भने के हुन्छ? यो जेरो वान टू, यहाँ टूमा आयो। अनि त्यस पछाडि यता चाहिँ के भयो? सिक्स भनेपछि सेभेन एट, एटमा जाने भयो नि त। सेम यसको लागि प्लस टू गरिदियो भने जेरोबाट यता कति स्टेप जाने भयो? टु स्टेप जाने भयो। वान टू भनेको माइनस टू। अनि सिक्सबाट दुई स्टेप यता जाँदाखेरि के भयो? फोर भयो हो। त्यसरी हुन्छ टाइम सिफ्टिङको। अनि त्यस पछाडि आयो टाइम पहिला स्केलिङ पढौँ है, किन भन्दाखेरि हाम्रो पछि अपरेसन गर्दाखेरि पनि टाइम सुरुमा सिफ्ट गर्नुपर्छ, त्यस पछाडि स्केलिङ गर्नुपर्छ, अनि बल्ल रिभर्सल गर्नुपर्छ क्या। टाइम सिफ्टिङको लागि के छ? YT equals to XAT हुन पर्यो। अब यसमा चाहिँ के गर्न सकिन्छ त नि, टाइम मल्टी के अरे उसलाई टाइम एक्सिसलाई चाहिँ कन्सट्यान्टले मल्टिप्लाई गर्ने है। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि के अरे YT equals to XAT भयो। यदि ए को भ्यालु चाहिँ ग्रेटर देन वान छ भने के हुने भयो? कम्प्रेसन हुन्छ होइन। यदि ए को भ्यालु लेस देन वान छ भने के हुन्छ? एक्सपान्सन हुन्छ है। लेस देन वानको केसमा के हुने भयो? एक्सपान्सन हुने भयो। ग्रेटर देन वानको केसमा के हुने भयो? कम्प्रेसन हुने भयो। अनि सधैँ के हुन्छ भन्दाखेरि त्यो ए को भ्यालु चाहिँ सधैँ पोजिटिभ हुन्छ है, कहिले पनि नेगेटिभ हुँदैन। अब त्यस पछाडि ल यसमा हेरौँ के छ। एक्सटी सर्लक्क हामीलाई माइनस वानदेखि थ्रीसम्म दिएछ हो, अनि एम्प्लिच्युड फोर छ। के भने एक्स टू टी भने, टू टी भन्ने बित्तिकै के भयो? ए भनेको के भयो? ग्रेटर देन वान भयो हो। ए इक्वल्स टु टू भयो, जुन चाहिँ ग्रेटर देन वान भयो। ग्रेटर देन वान भयो भन्ने बित्तिकै अब के हुने भयो? के भनेको थियौँ हामीले? कम्प्रेसन हुने भयो। कम्प्रेसन हुने भन्ने बित्तिकै अब के गर्ने भन्दाखेरि यो माइनस वानलाई डिभाइड बाई टू गरिदिने, यो थ्रीलाई नि डिभाइड बाई टू गरिदिने हो। टू हो नि त हाम्रो यहाँ कम्प्रेसन फ्याक्टर त, फ्याक्टर टू भयो। त्यो भइसकेपछि अब -1/2 भनेको के भयो? 0.5 भयो हो माइनस। अनि थ्री बाई टू भनेको के भयो? 1.5 भयो। जस्ट कम्प्रेस मात्र भयो। अब यदि यसैको केसमा टी बाई टू भएको भए, एक्स टी बाई टू भएको भए के हुन्थ्यो? यसलाई हामीले के भन्यौँ? एक्सपान्सन हो। एक्सपान्सन हुने बित्तिकै वानलाई मल्टिप्लाई बाई टू, थ्रीलाई मल्टिप्लाई बाई टू गरिदिएपछि यता सिक्स भयो, यता माइनस टू भयो। त्यति हो, अरू केही छैन यसमा टाइम स्केलिङ। अब त्यस पछाडि एम्प्लिच्युडको फेरि के हुन्छ? जस्ट एम्प्लिच्युड सेम नै हो, केही डिफ्रेन्स छैन। अघि हाम्रो एक्सको भित्र ब्राकेटभित्र एटी थियो भने अहिले चाहिँ ब्राकेट बाहिर ए आउने भयो। ए यदि ग्रेटर देन वान भयो भने एम्प्लिफिकेसन हुने भयो, ए भनेको लेस देन वान भयो भने एट्युनेसन हुने भयो। अब यो टू भनेको के भयो? ए ग्रेटर देन वान भयो भनेपछि एम्प्लिफिकेसन हुने भयो, यहाँ चाहिँ मल्टिप्लाई हुने भयो हो। के मल्टिप्लाई हुने भयो भन्दाखेरि एम्प्लिच्युड। अघि चाहिँ हामीले टाइमलाई चलाएको थियौँ, अहिले एम्प्लिच्युडको एक्सिसलाई चलाउन पर्यो।
अघि मल्टी टु के अरे एक्स टु टी मल्टिप्लाई हुँदाखेरि के गर्थ्यौँ हामीले? कम्प्रेस गरेको थियौँ, डिभाइड गरेको थियौँ हो। यहाँ चाहिँ मल्टिप्लाई गर्नु पर्यो, यहाँ चाहिँ ठुलो हुने भयो। त्यस पछाडि आयो टाइम रिभर्सल। टाइम रिभर्सल भनेको चाहिँ अब हाम्रो एक्सटीको टाइम रिभर्सल केले रिप्रेजेन्ट गरिन्छ? एक्स माइनस टीले है। अब ल हेर्नु यहाँ इक्जाम्पल, एक्सटी छ हो, अनि त्यस पछाडि ठ्याक्कै यो यसरी छ हो, 0 टु 4सम्म छ। अब के हुन्छ त नि टाइम रिभर्सलमा चाहिँ भन्दाखेरि सिग्नल चाहिँ टाइम ओरिजिनबाट चाहिँ फोल्ड हुन्छ अथवा रिफ्लेक्सन आउँछ है। अब यो टाइम ओरिजिन छ हो, टाइम ओरिजिन छ भने चाहिँ फोल्ड भएर कता जाने भयो? यताको साइडमा जाने भयो नि हो। म्याग्निच्युड अब जे जे छ त्यही त्यही हुने भयो, त्यति नै हो। यी यहाँबाट यो आछ लास्टमा, यति नै हो टाइम रिभर्सलको, अरू केही छैन। अब त्यस पछाडि हामीले कम्बाइन्ड अपरेसन हेरौँ है। एउटा ठाउँ त छैन, यहीँ हेरौँ है कम्बाइन्ड अपरेसन। म एउटा इक्जाम्पल गरेर देखाउँछु। हामीसँग के छ भन्दाखेरि XT equals to 1 छ हो, अनि -1 टीको उस है 3 छ रेन्ज, टीको रेन्ज चाहिँ -1देखि 3 छ। यो 1 भनेको के हो? एम्प्लिच्युड हो। यो 1 भनेको एम्प्लिच्युड हो। अनि त्यस पछाडि अब हामीलाई के निकाल भन्छ भन्दाखेरि x minus 2t plus 3 निकाल भन्छ। अब सबभन्दा पहिला हामीले के गर्ने भनेको थियौँ? मैले अघि एउटा तरिका भनेको थिएँ। सबभन्दा पहिला के गर्नुपर्छ? सिफ्ट गर्नुपर्छ। प्लस अथवा माइनस हो, सिफ्टिङ। त्यस पछाडि के भनेको थिएँ? स्केलिङ। स्केलिङ केमा हुन्छ? मल्टिप्लाई अथवा डिभाइडमा हुन्छ। अनि त्यस पछाडि रिभर्सल। यो भनेको कुनै पनि भ्यालुको अगाडि माइनसमा हुन्छ हो। अनि त्यस पछाडि अब सबभन्दा पहिला हामीले सिफ्ट गर्नु पर्यो भनेपछि एक्सटी भनेको सबभन्दा पहिला एक्सटी भनेको के छ त्यो भर्न पर्यो। 1 2 3 4 -1 -2 -3 हो। -1देखि कहाँसम्म भनेछौँ हामीले? 3सम्म है। हल्का उस भइरहेछ। एम्प्लिच्युड भनेको, सरी, एम्प्लिच्युड भनेको चाहिँ के छ? 1 छ है, 1 छ। अब त्यस पछाडि के गर्ने? सबभन्दा पहिला सिफ्ट गर्न पर्यो। सिफ्ट के भने हो? +3 भने हो। भनेको प्लस गर्नु भनेको के हो? डिलेड हो कि एडभान्स हो? एडभान्स हो। सबभन्दा फर्स्टमा के गर्यौँ हामीले? सिफ्ट गर्यौँ। 1 2 3 4 5 6 7, कतिले? 3ले। भनेपछि हाम्रो अलरेडी 1मा थियो भनेपछि 1 2 3, 3ले कहाँ पुग्यो? -4। एम्प्लिच्युड चाहिँ सेम नै हुन्छ है, 1 नै हुन्छ। यो भनेको एक्स टी प्लस 3 भयो। यहाँ एक्स टी थियो। अब त्यस पछाडि यहाँबाट यो आयो हो। अब त्यस पछाडि अब के गर्नु पर्यो हामीले? आइदर मल्टिप्लाई अथवा डिभाइड। भनेपछि हाम्रो के छ यहाँ? एक्स टु टी छ हो, मल्टिप्लाईमा छ भनेपछि के गर्ने भन्थ्यौँ हामीले? डिभाइड गर्ने हो, कम्प्रेस गर्ने हो, एक्सपान्ड गर्ने कि कम्प्रेस रे? कम्प्रेस, कम्प्रेस है। यहाँ माइनस फोर थियो, माइनस फोरलाई के गर्ने भन्थ्यौँ? डिभाइड गर्ने भन्थ्यौँ। डिभाइड गर्दा के आउने भयो? माइनस टू आउने भयो। अनि जेरोलाई डिभाइड गर्दाखेरि जेरो नै भयो हो। अब त्यस पछाडि अब आउँछ रिभर्सल। अब हामीले के गर्ने भनेको थियौँ? Reversal x minus two t plus three, यो भनेको रिभर्सल भयो। रिभर्सल भनेको ठ्याक्कै फोटोकपी, यसको यतापट्टि रेप्लिका निकालिदिने भनेको होइन। यो भनेको टू भयो, यहाँ जेरो भयो, यो एम्प्लिच्युड वान भयो। ल यही हो, यति नै हो निकाल्ने है त। अनि त्यस पछाडि अब चाहिँ हाम्रो के छ भन्दाखेरि फोरियर सिरिजहरू छ। योभन्दा पहिला चाहिँ हामी युज गरौँ है। अब एलटिआई सिस्टम भनेको कस्तो सिस्टम हो त नि भन्दाखेरि, कस्तो सिस्टम हो भन्दाखेरि जसको बिहेभियर चाहिँ के कस्तो लिनियर र टाइम इन्भ्यारिएन्ट प्रपर्टिजबाट क्यारेक्टराइज गर्न सकिन्छ है। नर्मल्ली हामीले एलटिआई सिस्टमलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि वाइटी भनेको के हो? एक्सटी, यदि एक्सटी इनपुट छ अनि एचटी भनेको चाहिँ युनिट इम्पल्स रेस्पोन्स छ भने equals to integration t equals to minus infinity to infinity x tau ht minus tau d tau भनेर रिप्रेजेन्ट गरिन्छ है हामीले एलटिआई सिस्टमलाई। अब कम्युटेटिभ प्रपर्टीले के भन्छ त नि भन्दाखेरि यदि हाम्रो इनपुट एक्सटी छ एकचोटि युनिट इम्पल्स रेस्पोन्स एचटी छ र अर्को केसमा फेरि एचटी इनपुट छ एक्सटी चाहिँ युनिट इम्पल्स रेस्पोन्स छ भने त्यो दुईटाको कन्भोल्युसन चाहिँ इक्वल हुन्छ अरे के। यसको कन्भोल्युसन र यसको कन्भोल्युसन इक्वल हुन्छ, यो हो है उसको प्रपर्टी, कम्युटेटिभ प्रपर्टी। अनि त्यस पछाडि डिस्क्रिटको लागि पनि अब सेम नै भयो, कन्भोल्युसन इक्वल हुने भयो है। अब त्यस पछाडि डिस्ट्रिब्युटिभ प्रपर्टी, कन्टिन्युसको लागि के हुने भयो? डिस्ट्रिब्युटिभ भनेपछि एक्सटी ले एच वान टीलाई एकचोटि मल्टिप्लाई गर्नुभयो plus xt plus h two t। अनि त्यसपछि एसोसिएटिभ प्रपर्टी भनेको कस्तो हुने भयो? वाइटी इक्वल्स टु के हुने भयो? यसको चाहिँ क्यास्केटेड हुने भयो, तर के हुन्छ एरेन्जमेन्ट चाहिँ यही हुनपर्छ भन्ने फिक्स हुने भएन एसोसिएटिभ प्रपर्टीमा। एक्सटीले multiply h one t multiply h two t होइन, अब यो बिचमा ब्राकेट छ, यो ब्राकेट यता सार्नु र अनि मल्टिप्लाई एच टु टी भन्नु र xt h one t h two t भन्नु इक्वल हो भन्न खोजेको यो तिनवटा। कुनै अरेन्जमेन्ट फिक्स अरेन्जमेन्ट हुनपर्छ भन्ने छैन, जे गर्दा पनि इक्वल हुन्छ भन्न खोजेको। अब कन्भोल्युसन इन्टिग्रल र कन्भोल्युसन सम होइन, इन्टिग्रल चाहिँ के को लागि गरिन्छ भन्दाखेरि हामीले कन्टिन्युसको लागि गरिन्छ होइन, अनि कन्भोल्युसन सम चाहिँ डिस्क्रिटको लागि गरिन्छ। अब नर्मल यो के हो भन्दाखेरि अघि हामीले एलटिआई रिप्रेजेन्ट गर्ने यसरी भन्थ्यौँ नि, त्यही नै हो। अब yt equals to xt multiply ht, ht भनेको के भयो? इम्पल्स रेस्पोन्स भयो, इम्पल्स युनिट रेस्पोन्स, XT भनेको के भयो? इनपुट भयो। त्यो गर्दाखेरि infinite minus integration minus infinity to infinity x tau ht minus tau। अनि त्यस पछाडि कन्भोल्युसन समको केसमा चाहिँ के भयो? एनले एचटीको ठाउँमा हामीले एन मात्र राखेका छौँ अनि यता टाउको ठाउँमा के मात्र राखेका छौँ हो, त्यति डिफ्रेन्स हो। अनि त्यस पछाडि अब आयो फोरियर सिरिज है। आज फोरियर सिरिज र ट्रान्सफर्म सिद्ध्याम कति कतिसम्म सकिन्छ।
फोरियर सिरिज चाहिँ हामीले पिरियोडिक सिग्नलको लागि युज गरिन्छ। अनि त्यस पछाडि फोरियर ट्रान्सफर्म चाहिँ हामीले पिरियोडिक र अपिरियोडिक दुइटै सिग्नलको लागि युज गर्न सकिन्छ, तर मेनली हामीले अपिरियोडिक सिग्नल अथवा नन पिरियोडिक सिग्नलको लागि युज गर्छौँ है। फोरियर ट्रान्सफर्म चाहिँ पिरियोडिक सिग्नललाई पनि युज गर्न सकिन्छ, तर सितिमिति हामीले युज गरिँदैन। अनि त्यस पछाडि कस्तो भन्दाखेरि अब हामीले चाहिँ टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनमा रिप्रेजेन्ट गर्ने तरिकाहरू हामीसँग धेरै नै छ है। त्यसमा चाहिँ के के छ त नि भन्दाखेरि फोरियर छ एउटा, एउटा ल्याप्लास छ, अर्को जेड ट्रान्सफर्म छ है। अनि त्यस पछाडि फोरियरमा के हुन्छ? जे ओमेगामा है, ओमेगामा रिप्रेजेन्ट गरिन्छ फोरियरमा, ल्याप्लासमा चाहिँ एसमा रिप्रेजेन्ट गरिन्छ। अनि त्यस पछाडि एस डोमेनमा, अनि यता चाहिँ फ्रिक्वेन्सी डोमेन सिग्नल फोरियरमा फ्रिक्वेन्सी डोमेनमा, ल्याप्लासमा एस डोमेनमा। अनि त्यस पछाडि उस चाहिँ जेड ट्रान्सफर्ममा चाहिँ के भयो? फ्रिक्वेन्सी डोमेनमै रिप्रेजेन्ट गरिन्छ। अनि त्यस पछाडि फोरियरमा चाहिँ के भयो? ओमेगाले रिप्रेजेन्ट गरिन्छ है फ्रिक्वेन्सी डोमेनलाई। अनि त्यस पछाडि नर्मल्ली अब हाम्रो continuous k equals to 1 to infinity, k अथवा एन जे लेख्न नि सकियो। K equals to 1 to infinity ak cos k omega naught t plus dt भयो। एएन भनेको, एके भनेको 2 by T integration 0 to T xt cos k omega naught t dt भइहाल्यो। अनि बिके भनेको फेरि 2 बाई टी इन्टिग्रेसन, अब टाइम इन्टरभल नै, अनि xt sine k omega naught t dt यो भयो। अनि त्यस पछाडि इभन फङ्सनको लागि के हुन्छ? बिएन चाहिँ जेरो हुन्छ। अड फङ्सनको लागि के हुन्छ? ए नट र एएन अथवा एके चाहिँ जेरो हुन्छ है। अनि त्यस पछाडि अब हाम्रो अर्को छ चाहिँ, अर्को छ उसको लागि के भन्छ, एक्सपोनेन्सियलको। एक्सपोनेन्सियलको चाहिँ अब हामीले कसरी युज गर्न सकियो भन्दाखेरि फोरियर सिरिज के xt equals to summation k equals to minus infinity to infinity xk eco power j k omega naught t। अनि यो एक्सके भनेको के हो त नि भन्दाखेरि where xk equals to 1 by T integration T eco power minus j k omega naught t dt। अब यो माथिको इक्वेसनलाई हामीले सिन्थेसिस इक्वेसन भन्छौँ होइन, तलको इक्वेसनलाई एनालाइसिस इक्वेसन भन्छौँ। यो अब कुनलाई सिन्थेसिस भनिन्छ र कुनलाई एनालाइसिस भनिन्छ चाहिँ त्यो चाहिँ थाहा हुन पर्यो। चिजको लागि है, त्यो हुनको लागि, कन्भर्जेन्स हुनको लागि चाहिँ केही कन्डिसनहरू छ है। त्यो कन्डिसनलाई हामीले के भन्छौँ? डिरिक्लेट कन्डिसन भनिन्छ। यिन कुनै पनि उसलाई होइन, सिग्नललाई फोरियर सिरिज हो अथवा फोरियर ट्रान्सफर्म हो भनेर फुलफिल गर्नको लागि भएको कन्डिसनहरूलाई नै हामीले डिरिक्लेट कन्डिसन भन्छौँ अथवा कन्भर्जेन्ट त्यति बेला मात्र हुन्छ। त्यो के के छ त नि भन्दाखेरि चारवटा कन्डिसन छ। एउटा चाहिँ हरेक टाइम इन्स्ट्यान्टमा जस्ट एउटा भ्यालु हुनपर्छ है। दुईटा तिनवटा भ्यालु भयो भने के भयो? त्यो फोरियर सिरिज अथवा ट्रान्सफर्म भएन, डिरिक्लेट कन्डिसन सेटिस्फाई भएन। एउटा इन्स्ट्यान्ट अफ टाइममा एउटा मात्रै भ्यालु हुन पर्यो। अनि त्यस पछाडि फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटी हुन पर्यो हो। अनि फाइनाइट नम्बर अफ म्याक्सिमा र मिनिमा हुन पर्यो। अनि त्यस पछाडि अर्को कन्डिसन के छ? फङ्सन चाहिँ एब्सोल्युटली इन्टिग्रेबल हुन पर्यो है। इन्टिग्रेसन एक्सटी भनेको चाहिँ लेस देन इन्फाइनाइट हुन पर्यो, फाइनाइट हुन पर्यो त्यो इन्टिग्रेट गर्दाखेरि। अब त्यस पछाडि आयो अब हाम्रो प्रपर्टिज। प्रपर्टिज चाहिँ तपाईँले फोरियर सिरिजको पढ्नुहोस्, फोरियर ट्रान्सफर्मको पढ्नुहोस् अथवा डिस्क्रिटको पढ्नुहोस्, ल्याप्लासको पढ्नुहोस् अथवा जेड ट्रान्सफर्मको पढ्नुहोस्, सबैको प्रपर्टिज सेम नै हो। त्यहाँ केही डिफरेन्स छैन, जस्ट डोमेनलाई चेन्ज मात्र गर्ने हो। अब लिनियारिटी प्रपर्टी है। लिनियारिटी प्रपर्टीमा चाहिँ के छ त नि भन्दाखेरि अब एक्सटीको फोरियर सिरिज एक्स के हुन्छ, वाइटीको फोरियर सिरिज why के हुन्छ भने एएक्सटी प्लस बी वाइटीको फोरियर सिरिज के हुने भयो? A XK plus Y B YK भयो है। अनि त्यस पछाडि फ्रिक्वेन्सी सिफ्ट होइन, फ्रिक्वेन्सी सिफ्ट हुँदाखेरि अब फ्रिक्वेन्सी सिफ्टिङको लागि चाहिँ अब एक्सटीको फोरियर सिरिज एक्सके भयो भने eco power j k naught omega naught t एक्सटीको Fourier series भनेको x k minus k naught हुने भयो। के हुन्छ भन्दाखेरि अब हाम्रो यो फ्रिक्वेन्सी सिफ्ट कहाँ भइरहेछ? यहाँ भइरहेछ हो। फ्रिक्वेन्सी डोमेनमा चाहिँ सिफ्ट भइरहेछ भने के हुन्छ? टाइम डोमेनमा चाहिँ ई जेको पावर के not omega not टीले चाहिँ टाइम डोमेनको भ्यालुलाई मल्टिप्लाई गर्ने हो। त्यति हो है फ्रिक्वेन्सी सिफ्टमा यसको मिनिङ भनेको। अनि त्यस पछाडि टाइम डिफ्रेन्सिएसन। टाइम डिफ्रेन्सिएसन भनेको अब एक्सटीको डेरिभेटिभ गर्दाखेरि त्यसको फोरियर सिरिज भनेको के आउने भयो? जे के ओमेगा नटले के गर्ने भयो? फ्रिक्वेन्सी डोमेनको लागि लाई मल्टिप्लाई गर्ने भयो, जे के ओमेगा नटले मल्टिप्लाई हुने भयो। अनि मल्टिप्लिकेसन अथवा मोडुलेसन थ्योरम अथवा कन्भोल्युसन थ्योरम भन्यो भने चाहिँ मल्टिप्लिकेसन अथवा मोडुलेसनको रेसिप्रोकल डुअल भनेको चाहिँ के हो भन्दाखेरि कन्भोल्युसन हो है। अनि त्यस पछाडि डुअल अथवा उस भन्छ है कन्भोल्युसन। अनि त्यस पछाडि अब मल्टिप्लिकेसन दुईटा फोरियर सेरी के अरे टाइम डोमेनको फोरियर से अब टाइम डोमेनको उसलाई चाहिँ मल्टिप्लाई गरेछ भने त्यसको फोरियर सिरिज के हुन्छ? फ्रिक्वेन्सी डोमेनमा चाहिँ कन्भोल्युसन हुने भयो है। एक्सटी वाइटी को फोरियर सिरिज के भयो? एक्सके र वाइको कन्भोल्युसन हुने भयो। अनि त्यस पछाडि यो पार्सेबल्स अहिले म एकछिनमा पढाउँछु। पार्सेबल्स चाहिँ सबैमा हुन्छ है, सबैमा नै हुन्छ। अब फोरियर ट्रान्सफर्मको केसमा चाहिँ के हुन्छ त नि भन्दाखेरि एक्स ओमेगा भनेको के भयो? इन्फिनिटी माइनस, अब यसलाई फोरियर ट्रान्सफर्मलाई हामीले अर्को केले नै रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि एफ एक्सटी यसरी नै रिप्रेजेन्ट गर्न सकिन्छ अथवा एक्स ओमेगाले मात्र पनि रिप्रेजेन्ट गर्न सकिन्छ। अनि त्यस पछाडि अब यसलाई चाहिँ हामीले कसरी इक्वल्स टु के भयो? Minus infinity to infinity xt eco power minus j omega t dt भयो हो। अब यसको चाहिँ के भयो? इन्भर्स फोरियर ट्रान्सफर्म भनेको एक्सटी, एक्सटीलाई अब इन्भर्स रिप्रेजेन्ट गर्न सकिन्छ एफ इन्भर्स एक्स ओमेगाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। यो भनेको के भयो? 1 by 2 pi integration minus infinity to infinity x omega eco power j omega t d omega भयो। अनि त्यस पछाडि अब यसको नि सेम नै हो प्रपर्टीहरू। अनि डिरिक्लेट कन्डिसन यसमा पनि लागु हुन्छ होइन। अब कन्डिसन त्यही चारवटै छ। एउटा चाहिँ हरेक इन्स्ट्यान्टमा के हुन पर्यो? एउटै भ्यालु हुन पर्यो, एउटाभन्दा बढी भ्यालु हुन भएन। अनि त्यस पछाडि फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटिज हुन पर्यो, अनि finite number of maxima minima हुन पर्यो, अनि त्यस पछाडि एब्सोल्युटली इन्टिग्रेबल हुन पर्यो। यो चाहिँ सफिसियन्ट हो है, सफिसियन्ट कन्डिसन हो। अनि प्रपर्टिज अफ फोर अब फोरियर ट्रान्सफर्मको प्रपर्टिज नि सेम नै छ। एक्सटीको फोरियर ट्रान्सफर्म एक्स ओमेगा हो भने वाइटीको फोरियर ट्रान्सफर्म why omega छ भने एएक्सटी प्लस बिवाइटीको फोरियर ट्रान्सफर्म के हुने भयो? AX omega by omega. अब टाइम सिफ्ट, टाइम डोमेनमा टाइम सिफ्ट भइरहेछ भने के हुन्छ? फ्रिक्वेन्सी डोमेनलाई चाहिँ eco power minus j omega naught टीले, ओमेगा टी नटले चाहिँ मल्टिप्लाई हुने भयो है फोरियर ट्रान्सफर्ममा। सिरिजमा नि सेम नै हो है। अनि त्यस पछाडि फ्रिक्वेन्सी सिफ्टमा चाहिँ के हुने भयो भन्दाखेरि फ्रिक्वेन्सी सिफ्ट अघि के अरे हामीले के गरेको थियौँ? एक्स ओमेगा माइनस समथिङ अर्कै गरेको थियौँ, होइन? अहिले अब यहाँ बिटा बिटा राखिएछ हो। अनि त्यस पछाडि यसको लागि चाहिँ के हुने भयो त नि भन्दाखेरि फ्रिक्वेन्सी सिफ्टमा बिटा अथवा ओमेगा not, omega not पनि लेख्न पाइयो, आफूलाई जे सजिलो लाग्छ त्यही। ओमेगा not लेखियो भने यहाँ बिटाको ठाउँमा ओमेगा नटले मल्टिप्लाई हुने भयो, त्यति हो। इको पावर जे ओमेगा not टीले मल्टिप्लाई हुने भयो एक्स डोमेन। अनि यदि यहाँ माइनसको ठाउँमा अब यहाँ प्लस भएको भए के हुन्थ्यो? यहाँ प्लस भएको भए यसको यहाँ पावरमा माइनस आउँथ्यो। सिमिलरली टाइम सिफ्टको पनि यदि यहाँ प्लस भएको भए के हुन्थ्यो? यसमा नि पावरमा प्लस आउँथ्यो। त्यति डिफ्रेन्स छ। अनि त्यस पछाडि टाइम स्केलिङ प्रपर्टी, एक्सटीको फोरियर ट्रान्सफर्म एक्स ओमेगा छ भने एक्सएटीको फोरियर ट्रान्सफर्म भनेको वान बाई ए, होइन? मोडुलस त्यो जुन म्याग्निच्युडले मल्टिप्लाई के अरे उसले फ्याक्टरले मल्टिप्लाई गर्थ्यो, त्यसले डिभाइड गर्नु पर्यो। अनि एक्स ओमेगा बाई ए, त्यही फ्याक्टरले उता पनि डिभाइड हुने भयो। अनि त्यस पछाडि यो फ्रिक्वेन्सी डिफ्रेन्सिएसनको भयो, त्यति उस छैन। अब टाइम डिफ्रेन्सिएसन भन्नाले अब डेरिभेटिभ भनेको अब त्यही हो, के अरे डेरिभेटिभ हुँदाखेरि यहाँ जे ओमेगाले मल्टिप्लाई हुने भयो, होइन? अनि त्यस पछाडि अब इन्टिग्रेसनको केस छ भने चाहिँ एक्सटी डिटी इन्टिग्रेसनको छ भने यसको फोरियर ट्रान्सफर्म भनेको एफटी। फोरियर ट्रान्सफर्म के हुने भयो? One by j omega x omega, यति हो। यो चाहिँ इन्टिग्रेसनको, यो डिफ्रेन्सिएसनको। अनि कन्भोल्युसनको अघि मैले भनिसकेँ, मल्टिप्लिकेसन हुन्छ। कन्भोल्युसन यता एक्सटी कन्भोल्युसन वाइटीको फोरियर ट्रान्सफर्म के हुने भयो? मल्टिप्लिकेसन भयो, एक्स ओमेगा र why omega frequency डोमेनमा मोडुलेसन हुने भयो। A convolution operation is transform to modulation in frequency domain. Integration अघि मैले भनिसकेँ। अब मोडुलेसनको चाहिँ के हुने भयो? कन्भोल्युसन हुने भयो। Modulation in time domain correspond to the convolution in frequency domain. अनि त्यस पछाडि डुवालिटी, डुवालिटीको लागि चाहिँ के हुन, एक्सटीको फोरियर ट्रान्सफर्म एक्स ओमेगा हुन्छ भने एक्सटीको फोरियर ट्रान्सफर्म के हुन्छ डुवालिटीको केसमा? Two pi x minus omega, यो क्या एक्स माइनस ओमेगा है। अनि त्यस पछाडि अब पार्सेभल्स थ्योरमलाई चाहिँ हामीले के भनिन्छ त नि भन्दाखेरि इनर्जी थ्योरम अथवा रेलिक्स इनर्जी थ्योरम पनि भनिन्छ है पार्सेभल थ्योरमलाई। अनि त्यस पछाडि यसले चाहिँ के भन्छ त नि भन्दाखेरि इनर्जी चाहिँ केबाट अब्टेन गर्न सकिन्छ? By interchanging its spectrum, energy spectrum. Energy spectrum interchange गरेर चाहिँ हामीले के गर्न सकिन्छ? सिग्नलको इनर्जी निकाल्न के अरे अब्टेन गर्न सकिन्छ है। अनि त्यस पछाडि अब एक्सटी भनेको एक्सटीको फोरियर ट्रान्सफर्म एक्स ओमेगा छ भने इक्वल्स टु के हुन्छ? माइनस इन्फिनिटी टु इन्फिनिटी एक्सटीको मोडुलसको स्क्वायर डिटी, होइन? यो भनेको के भयो? One by two pi minus infinity to infinity अनि मोडुलस एक्स ओमेगाको स्क्वायर डी ओमेगा, होइन? अनि यो एक्स ओमेगा जुन छ नि यति पार्ट, यसलाई चाहिँ हामीले के भन्छौँ त नि? X omega मोडुलस एक्स ओमेगाको स्क्वायरलाई चाहिँ हामीले energy density spectrum of signal XT भनिन्छ है। अनि त्यस पछाडि अब पार्सेभल्स थ्योरमले अर्को के पनि भन्छ त नि भन्दाखेरि के भन्छ है, हामीले टाइम डोमेनमा जति इनर्जी छ नि, टोटल इनर्जी टाइम डोमेनमा कम्प्युट गरेको जति टोटल इनर्जी छ, त्यति नै फ्रिक्वेन्सी डोमेनको टोटल इनर्जीसँग इक्वल हुन्छ। It states that total energy computed in time domain must equal total energy computed in frequency domain भन्नाले टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनमा इनर्जी चाहिँ इक्वल हुनुपर्छ भनेको कन्जर्भेसन अफ इनर्जी भनेर चाहिँ यसले दिन्छ पार्सेभल्स थ्योरमले। अनि त्यस पछाडि
म्याडम, यो जाँचमा यो सबै एकदमै डिटेलली पुरो डेप्थमा पनि डेप्थमा सोध्छ म्याडम क्वेसन चाहिँ?
डेप्थमा चाहिँ सोध्दैन होइन। हजुरहरूले के याद राख, के मेन कुरा हेर्न पर्ने भनेको यो प्रपर्टीहरू हो होइन। प्रपर्टी हेर्न पर्छ। अनि त्यस पछाडि डिरिक्लेट कन्डिसन, अब त्यो चारवटा कन्डिसन याद राखे भयो, त्यस्तो धेरै उस छैन। अरू त के छ र यसमा? डिटेलमा त मैले केही नै पढाएको छैन नि।
हुन्छ म्याडम, त्यो एकदम त्यो कस्तो भन्दा हजुरको त्यो डेरिभेसनहरू चाहिँ के कस्तो सोधेँ कि म्याडम मैले तपाईँलाई चाहिँ।
ए होइन, डेरिभेसनहरू केही पनि पर्दैन। डेरिभेसनहरू त्यस्तो पर्दैन। लास्टको त्यो के अरे इक्वेसनहरू जान्दा हुन्छ। डेरिभेसनहरू त्यस्तो धेरै पर्दैन। अनि त्यस पछाडि अब यो पार्सेभल थ्योरमको चाहिँ यो सबै थोक याद राखिराख्न परेन होइन। पार्सेभल थ्योरमको अब कन्जर्भेसन अफ इनर्जी रिप्रेजेन्ट के अरे भन्छ दिन्छ यसले भन्ने कुरा याद गर्न पर्यो। त्यसले फेरि के भनेछ, टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनको इनर्जी इक्वल हुन पर्यो भन्ने कुरा भयो। यो कुराहरू चाहिँ याद गर्न पर्यो क्या। अनि पार्सेभल थ्योरमलाई इनर्जी थ्योरम अथवा रेलिस इनर्जी थ्योरम पनि भनिन्छ। यो इनर्जी थ्योरम अथवा रेलिज इनर्जी थ्योरम यो भन्दा पनि कन्जर्भेसन अफ इनर्जीवाला चाहिँ अलि याद गर्न पर्ने हुन्छ। अरू चाहिँ त्यस्तो साह्रो छैन यसमा। अनि त्यस पछाडि डिस्क्रिट, मैले यो नोट पनि छ मसँग, मैले यो आफैले बनाएको नोट हो। त्यो भएपछि यो नोट हेर्दा पनि हुन्छ। धेरै त्यस्तो एक्सप्लेन धेरै छैन। डिस्क्रिट टाइम फोरियर सिरिजको चाहिँ के अरे।
म्याडम, त्यो युट्युब म्याडम।
हजुर।
त्यो युट्युबमा हालिदियो भने हामीलाई अलिकति सजिलो हुन्थ्यो कि म्याडम।
ए, युट्युबमा के अरे भिडियो नै?
युट्युबमा चाहिँ। हजुर म्याडम, हजुर हजुर।
भिडियो त यहाँ उसमै आउँछ नि।
कहाँ म्याडम?
के भन्छ, सोपनकै पेजमा आउँछ नि, सोपनकै उसमा आउँछ। हालिदिनुहुन्न र हजुरहरूलाई ड्राइभ अथवा केहीमा इमेलमा?
कुनै आउँछ कुनै आउँदैन म्याडम, त्यो भएर के।
ए, एकचोटि के अरे म्यानेजमेन्ट टिमसँग कन्ट्याक्ट गर्नु न है।
हजुर हजुर।
त्यो हाल्न।
अनि तपाईँले पढाउनुहुन्छ अनि भिडियो नआएपछि त अनि त्यो के पढ्यो के पढ्ने भनेको त्यो कस्तो त्यो मेसी पाउँदैन कि म्याडम।
हजुर हजुर। अनि अब यसमा चाहिँ के अरे कन्टिन्युस चाहिँ नर्मल्ली हामीले एब्सोल्युटली इन्टिग्रेबल भ्यालुहरूमा, के अरे इन्टिग्रेबल हुने कुराहरूमा मात्र फोरियरको जुन त्यो कन्टिन्युस थियो अघि हामीले पढेको त्यो युज गरिन्थ्यो भने डिस्क्रिट चाहिँ कति बेला एक्जिस्ट हुन्छ भन्दाखेरि सिग्नल के डिस्क्रिट सिग्नल चाहिँ कति बेला एक्जिस्ट हुन्छ भन्दाखेरि जब सिक्वेन्स चाहिँ एब्सोल्युटली समेबल हुन्छ है। अनि त्यस पछाडि यो एक्सएन, अब डिस्क्रिट टाइम फोरियर सिरिजमा चाहिँ xn equals to summation k equals to 0 n minus 1 Ck eco power j 2 pi k n by n भयो है। अनि त्यस पछाडि अब ओमेगा not भनेको के भयो? Two pi k by n भनेको के छ? ओमेगा not छ। मैले यसलाई यहाँ उस मात्र गराएको छु। ओमेगा के भनेको चाहिँ फेरि ओमेगा not केलाई हामीले ओमेगा के लेखेछौँ। अनि त्यस पछाडि अब डिस्क्रिट टाइम फोरियर ट्रान्सफर्मको नि यही इन्भर्स र फोरियर ट्रान्सफर्म गर्दैछु मैले है। अनि त्यस पछाडि प्रपर्टी चाहिँ अब सेम नै हो है, लिनियरिटी प्रपर्टी। ल हेर्नु, a one x one n plus a two x two n। अघि हामीले के गरेको थियौँ? टी गरेको थियौँ हो। अहिले एन अनि a one x one omega plus a two x two omega। अनि त्यस पछाडि अब टाइम सिफ्टिङको नि सेम नै छ। अब यो पिरियोडिसिटी चाहिँ के हो भन्दाखेरि डिटिएफटी चाहिँ के हुन्छ, सधैँ ओमेगासँग पिरियोडिक हुन्छ, होइन? अनि त्यस पछाडि with period two pi, x eco power j omega plus two pi k छ है यहाँ। अनि इक्वल्स टु के हुने भयो यसको प्रपर्टी, होइन? यो प्रपर्टी चाहिँ केसँग इक्वल हुने भयो? एक्स इको पावर जे ओमेगासँग इक्वल हुने भयो। अनि त्यस पछाडि अब फ्रिक्वेन्सीमा त्यही हो, के अरे, फ्रिक्वेन्सी भनेको के को? टाइम सिफ्टिङको डुअल। यो कुरा चाहिँ याद हुनुपर्छ। फ्रिक्वेन्सीको डुअल भनेको टाइम सिफ्टिङ, टाइम सिफ्टिङको डुअल भनेको फ्रिक्वेन्सी। अनि त्यस पछाडि हामीलाई इक्जाममा आउन सक्ने भनेको यो प्रपर्टीबाट यस्तै कुरा मात्र हो क्या। त्यस्तो धेरै अरू कुरा आउने यताउति भन्ने छैन। अनि कन्भोल्युसनको डुअल मल्टिप्लिकेसन, मल्टिप्लिकेसनको डुअल कन्भोल्युसन। त्यो त गर्न सकिन्छ नि त। एक्सएन कन्भोल्युसन वाइएन छ भने यसको फोरियर ट्रान्सफर्म गर्नुहोस् कि डिटिएफटी भन्नुहोस् कि फोरियर सिरिज भन्नुहोस् कि पछि ल्याप्लास पनि आउँछ, सबै सेम नै छ। जेड ट्रान्सफर्म भन्नुहोस्, सेमै छ। एक्स इको पावर जे ओमेगा, why eco power जे ओमेगा। यहाँ चाहिँ के छ? केही नै छैन भने चाहिँ यो मोडुलेसन हो अथवा मल्टिप्लिकेसन हो भन्ने बुझिन्छ हो। अनि कन्भोल्युसनको लागि यो एस्ट्रिक साइन नै हुनु पर्यो। अनि त्यस पछाडि अब मल्टिप्लिकेसन चाहिँ कन्भोल्युसनको कन्भोल्युसन इन फ्रिक्वेन्सी डोमेन, होइन? अनि त्यस पछाडि डिफ्रेन्सिएसनको फेरि अब एनले मल्टिप्लाई गरिदिने टाइम डोमेनलाई, होइन? अनि त्यस पछाडि फ्रिक्वेन्सी डोमेनमा चाहिँ डिफ्रेन्सिएट गरिदिने। फ्रिक्वेन्सी डोमेनमा डिफ्रेन्सिएट, अब यो एक्स इको पावर जे ओमेगालाई हामीले यहाँ डिफ्रेन्सिएट मात्र गरेछौँ हो। त्यो गर्दाखेरि चाहिँ के हुने भयो? टाइम डोमेनमा एनले मल्टिप्लाई मात्र हुने भयो। त्यति हो, त्यस्तो धेरै उस छैन, सबैमा उस्तै नै छ के। पार्सेभल थ्योरम त्यही E equals to one by two pi integration minus pi to pi, अनि त्यसपछि x eco power j omega square d omega, यति नै हो। त्यस पछाडि अरू अब जेड ट्रान्सफर्महरू र ल्याप्लास छ, त्यो चाहिँ हामी भोलि पढौँला। आजलाई यति नै। हस्, thank you. अरू केही भए भन्नु।
छैन म्याडम, छैन।